अब माननीय बिमला राई पौडेल, समय 10 मिनट। यसपछि माननीय उदय शर्मा पौडेल।
सम्माननीय अध्यक्षज्यू, माननीय मन्त्रीज्यू, माननीय साथीहरू, अब सबभन्दा पहिला चाहिँ मलाई माननीय अर्थमन्त्रीज्यू डाक्टर युवराज खतिवडाज्यूलाई बधाई दिन मन लागेको छ। यो अहिले हाम्रो जुन आएको बजेट छ, यो बजेट चाहिँ नेपालमा बहुमतको सरकार, कम्युनिस्टको बहुमतको सरकार भएको भन्दा पनि महत्त्वपूर्ण चाहिँ नेपाल सङ्घीय संरचनामा गएपछिको, नेपालमा संविधान बनेपछिको निर्वाचित सरकारले बनाएको बजेट हो र त्यसको प्रथम अर्थमन्त्रीको रूपमा उहाँले हामीलाई बजेट प्रस्तुत गर्नुभएको छ। अर्थ मन्त्रालयका सबै सम्पूर्ण साथीहरू र माननीय मन्त्रीज्यूलाई म बधाई दिन चाहन्छु। अघि नै हाम्रो साथीहरूले भनिसक्नु भएको छ, यो अवस्था, यो बजेट अलि विशेष अवस्थामा आएको छ। विशेष अवस्था बहुमतको सरकार त भन्यौँ, संविधान पश्चात बनेको सरकारको पहिलो बजेट हो त्यो पनि भन्यौँ, सङ्घीयता पछि बनेको, त्यसबाट सङ्घहरूलाई बजेट बाँड्नुपर्ने, त्यहाँ सङ्घहरू राम्रोसँग अझैसम्म पनि कर्मचारीहरू पुगिनसकेको अवस्था, यो विषम अवस्था पनि छ। दिगो विकास लक्ष्य, यसले विश्वव्यापी रूपमै केही लक्ष्यहरू निर्धारित गरेको छ। नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य देश, त्यो भएर यो खाकाभित्रबाट पनि बजेट अटाउनु पर्छ, यो खाका पनि बजेटभित्र ल्याउनै पर्छ। गर्नुपर्ने काम धेरै, गर्न सकिने अवस्था पनि राम्रो, गर्नै पर्ने जाँगर पनि छ, उत्साह पनि छ, तर ढुकुटी त्यति सजिलो छैन। अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको श्वेतपत्र त्योभन्दा अगाडि थियो र त्यो यो थुप्रै अवस्थाहरूलाई हेरेर यो अवस्थालाई हामीले विशेष अवस्थामा आएको विशेष बजेट भनेर बुझ्नुपर्छ। मैले त्यसरी बुझेको छु। बजेटमा राम्रोसँग समृद्ध नेपाल सुखी नेपालीको भिजन राखिएको छ। त्यो दूरदृष्टि असाध्यै राम्रो लागेको छ। त्यसपछि उद्देश्यहरू प्रष्ट रूपमा मौलिक हकको प्रत्याभूति, चरम गरिबीको अन्त, द्रुत आर्थिक तथा मानवीय विकास। मानवीय विकास यो धेरै बजेटहरूमा छुट्छ। नेपालको हाम्रो स्रोत भनेको मानव स्रोत असाध्यै महत्त्वपूर्ण स्रोत हो। यो कुरालाई एकदम प्रष्ट रूपमा राखिएको छ। त्यसपछि आर्थिक, भौतिक र सामाजिक पूर्वाधार, यिनीहरू उद्देश्यहरू राखिएको छ। प्राथमिकतामा काम तथा रोजगारी, स्वास्थ्य र शिक्षा, कृषि, जलस्रोत, पर्यटन, आधारभूत अभौतिक संरचना, पुनर्निर्माण र सुशासन अनि सामाजिक सुरक्षा जस्ता कुराहरू परेका छन्। जुन प्रश्न हेर्दाखेरि के देखिन्छ भने संविधानले हामीलाई समाजवाद उन्मुख आर्थिक वृद्धि भनेर बाटो देखाएको छ। त्यो भनेको के हो? त्यो भनेका मुख्य तीनटा पाटा हुन्छन्। एउटा पाटा भनेको समावेशी आर्थिक वृद्धि, जसमा सबैले रोजगारी पाउन्, सबैले काम गर्ने अवसर पाउन् र आर्थिक वृद्धिमा सबैजना सहभागी हुन्, त्यो एउटा महत्त्वपूर्ण पाटो हो। अर्को समाजवाद उन्मुख आर्थिक वृद्धि भनेको न्यायोचित वितरण हो। त्यसमा सङ्घहरू भौगोलिक आधारमा न्यायोचित वितरण हुनुपर्ने आवश्यकता हुन्छ अथवा सामाजिक न्यायमा रहेर न्यायोचित वितरण हुनुपर्ने आवश्यकता हुन्छ। त्यो पाटो यसले समेटेको छ। र तेस्रो महत्त्वपूर्ण पाटो भनेको समाजवाद उन्मुख आर्थिक समृद्धिको तेस्रो पाटो भनेको सामाजिक संरक्षण हो। सबै जनताहरू, सबै वर्ग, तह र तबकाका जनताहरू आर्थिक वृद्धिमा समान रूपले सहभागी हुन सक्दैनन्। कुनै भौगोलिक कारणले छुटेका हुन्छन्, कुनै चाहिँ हाम्रो पढाइको कमजोरीको कारणले हुनसक्छ भने कुनै अपाङ्गताका कारणले हुनसक्छ। विभिन्न कारणले आर्थिक वृद्धिमा समावेश हुन नसक्ने जनताहरूलाई राज्यले आर्थिक सामाजिक संरक्षण गर्ने दायित्व हुन्छ र यो दायित्व पनि यो बजेटले पूर्ति गरेको देखिन्छ। त्यो आधारमा समाजले, हाम्रो संविधानले देखाएको एउटा समाजवाद उन्मुख आर्थिक वृद्धि भनेर यो तीनटा खम्बालाई चाहिँ यो बजेटले प्रष्ट रूपमा यही ढाँचामा अगाडि सारेको मैले देख्दाखेरि मलाई एकदमै खुसी पनि लागेको छ र हामीले एउटा अगाडि बढ्ने संविधानले दिएको हामीले बाटोको आधार कोर्ने प्रयास गरेका छौँ भनेर भन्दा अत्युक्ति नहोला जस्तो मलाई लाग्छ। अब अलिकति म सैद्धान्तिक पक्षहरूमा जान्छु। यो संविधानको मैले बजेट पढ्दाखेरि सबैभन्दा राम्रो पक्ष भनेको मैले देखेको वित्तीय अनुशासन हो। हाम्रो देशमा पैसा लगानी नभएर हामी गरिब भएका पनि होइनौँ, हामीसँग स्रोत नभएर गरिब भएका पनि होइनौँ। हामी गरिब भएका छौँ वित्तीय अनुशासन नभएर।
यो अहिलेको बजेटले सबैभन्दा बढी फोकस चाहिँ त्यसमा गरेको मैले देखेको छु। मैले देखेको छु ब्याङ्क खातामा सबैको पहुँच पुर्याउने, सबै कारोबार ब्याङ्कबाट गराउने, बिमाको विस्तार गर्ने, योगदानमा आधारित पेन्सनको प्रणाली ल्याउने, त्यसले गर्दाखेरि चाहिँ अरबौँ राज्य कोषहरूलाई बच्ने देखिन्छ, राज्य कोष बच्ने देखिन्छ। सामाजिक सुरक्षाको एकीकृत रूप राख्दाखेरि यो सरल हुन्छ, पारदर्शी हुन्छ, चुहावट रोकिन्छ, भ्रष्टाचार रोकिन्छ। यसरी वित्तीय अनुशासन अलिकति प्रष्ट रूपमा चाहिँ यो बजेटमा आएको छ, जसले चाहिँ हामीलाई कार्यान्वयनमा पनि सजिलो बनाउँछ र आर्थिक राज्य कोषको चुहावट पनि रोक्छ। त्यो एउटा असाध्यै महत्त्वपूर्ण पाटो मैले देखेको छु यो बजेटको। बजेटमा केही नयाँ नाराहरू एकदमै कम देखिन्छन्। चुनावी घोषणापत्रमा हामी नारा नै लिएर जाने हो जनता समक्ष, अनि हामी नाराले नै जित्ने हो। तर बजेटमा आइसकेपछि जे जति स्रोत छ त्यसलाई पुर्याएर संयमित रूपमा त्यसको अलोकेसन गर्ने हो र 5 वर्षभित्रमा आफूले गरेका नाराहरू पूर्ति गर्ने हो। त्यस आधारमा पहिलो वर्षमै सबै नारा पूर्ति गर्छौँ भन्न पनि हामी सक्दैनौँ, किनभने हाम्रो ढुकुटी कमजोर छ। त्यो जनताले बुझेका छन्। हामी यो हलमा कतिले बुझेका छौँ मलाई थाहा छैन, तर जनताले बुझ्छन्, किनभने जनताले घर चलाएका हुन्छन्, आफ्नो घरको ढुकुटी जस्तो छ त्यही अनुसार जनताले बजेट अलोकेट गर्छन्। हामी घर चलाउने महिलाहरूलाई बढी थाहा हुन्छ यो विषयमा। अब केही नयाँ नाराहरू केही कम छन्, त्यो प्रश्न हो। तर नयाँ नारा र कार्यक्रम थप्नुभन्दा पनि यो बजेटले गरेको अर्को सुनौलो पक्ष भनेको के हो भनेदेखि भइरहेका कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन कसरी गर्ने त्यसको सुनिश्चितता गरेको छ। यसको कसरी सुनिश्चितता गरेको छ भनेर भन्नुहुन्छ भने यो बजेटले चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरू जुन 25 वर्ष 30 वर्ष अगाडि बन्ने तर कार्यान्वयन कहिल्यै नहुने, कार्यान्वयन कहिल्यै नटुङ्गिने थियो, किनभने यो सबै एउटै ऐनबाट निर्देशित हुन्थे, त्यसलाई तोडेर क्रमभङ्ग भन्नुहुन्छ साथीहरूले, ठ्याक्कै क्रमभङ्ग भएको छ। राष्ट्रिय गौरवका आयोजनाहरूलाई कार्यान्वयन गर्नको लागि छुट्टै ऐनको परिकल्पना गरेको छ। छुट्टै ऐन भइसकेपछि अरू कार्यक्रम जस्तो ढिलो हुँदैन भनेर कम्तीमा मैले विश्वास गर्न सकेको छु। प्रधानमन्त्रीको संयोजकत्वमा अनुगमन गर्ने, पेस्की व्यवस्थामा असाध्यै शीघ्र व्यवस्थापन गर्ने, पारदर्शी गर्ने, यो सबै प्रावधानहरूले चाहिँ मलाई के लाग्छ भने जे जति कार्यक्रमहरू पहिला बनेका थिए अब बनेका छन् यिनीहरूको प्रभावकारिता कार्यान्वयन हुन्छ। प्रभावकारी कार्यान्वयन हुनु भनेको जति हामीले बजेट अलोकेट गर्छौँ विकासमा त्यसको ठुलो पाटो खर्च हुनु हो। अहिलेको अवस्था कस्तो छ भनेदेखि विकास बजेट ठुलो तर खर्च नहुने अवस्था छ, 30% 40% बढीमा खर्च हुन्छ। तर अहिलेको यो हामीले प्रभावकारी कार्यान्वयनमा बढी फोकस भयौँ भनेदेखि वास्तवमा भइरहेका कार्यक्रममाथि कार्यक्रम थप्नुभन्दा भइरहेका कार्यक्रमहरूलाई पहिला टुङ्ग्याउँ भन्नु चाहिँ यो चाहिँ मलाई एकदमै राम्रो र न्यायोचित पनि लागेको छ। अब मैले भनिहालेँ चुनावको घोषणापत्रमा लेखिएकै जस्तै ठ्याक्कै नहोला, तर त्यही डिरेक्सनमा अगाडि बढेका छौँ र त्यही डिरेक्सनमा हामीले बाटो कोरिसकेको देखिन्छ। आर्थिक वृद्धिको विषयमा अलिकति म कुरा गर्न चाहन्छु। आर्थिक वृद्धि हामीले 8% प्रक्षेपण गरेका छौँ यसपालि, सरकारले प्रक्षेपण गरेको रहेछ। 831 अर्ब चाहिँ राजस्व वृद्धिको प्रक्षेपण गरेको छ। यसो हेर्दाखेरि अब 4% भ्याइ नभ्याइ आर्थिक वृद्धि गरिरहेका हामी यो दशकमा हामीलाई अलिकति हुन्छ र भन्ने चाहिँ लाग्छ, स्वाभाविकै हो त्यो लाग्छ। तर यसमा कसरी हेर्नुपर्छ होला भनेदेखि चुहावट रोक्ने र करको दायरा बढाउने जुन हिम्मत यो सरकारले र यो बजेटले गरेको छ, यसले यो आर्थिक वृद्धि हुन्छ जस्तो मलाई लाग्छ। हामीलाई विशेष गरी फेरि पनि महिलाहरूलाई नै बढी थाहा हुन्छ यो कुरा। के छ भनेदेखि आय स्रोत बढाउने भनेको, सम्पत्ति बढाउने भनेको सम्पत्ति कमाएर मात्रै होइन, भएको सम्पत्तिको चुहावट रोकेर राम्रोसँग सदुपयोग गरेर र बचत गरेर पनि हो। त्यो आधारमा पनि यो ठिक छ जस्तो चाहिँ मलाई लाग्छ। यो बढ्छ। हामी अब सपनै नदेख्नु हुँदैन, हिम्मत गर्नुपर्छ, अठोट गर्नुपर्छ र यसमा प्रतिपक्षीहरूको भूमिका ज्यादै महत्त्वपूर्ण हुन्छ। हामीले सकारात्मक रूपमा अगाडि बढ्यौँ भने यो आर्थिक वृद्धि सम्भव छ र यो राजस्व वृद्धि पनि सम्भव छ जस्तो मलाई लाग्छ। तर फेरि पनि भने सदुपयोग गर्नुपर्छ, चुहावट रोक्नुपर्छ। विदेशी लगानीकर्ता आउँदैनन् कि भन्ने धेरै डर देखियो, धेरैले भनेको मैले सुने, निजी क्षेत्रले पनि अलिकति डर देखिएको मैले सुने। मलाई के लाग्छ भने मेरो अनुभवमा विदेशी लगानीकर्ता र निजी क्षेत्रले लगानी गर्नको लागि डराउने कारण कर होइन। नेपालमा जो श्रमिकहरूको श्रम सस्तो छ, त्यसले गर्दाखेरि अझै पनि उत्पादन सस्तै हुन्छ। लगानी गर्न डराउने भनेको अपारदर्शी हाम्रो यो काम गर्ने शैली हो।
हामीले प्रक्रियागत त्रुटिहरू यति धेरै छ, एउटा प्रोजेक्ट ल्याउनको लागि 10-12वटा मन्त्रालय धाउनुपर्छ, प्रत्येक गेटमा भ्रष्टाचार छ। त्यो हो यो बजेटले त्यसमा पनि सबै एकद्वार प्रणाली ल्याउने,